ल। हामी चाहिँ चितलाङतर्फ लाग्दैछौँ होइन, यहाँ कहाँ चितुङबाट। यहाँ हामीसँग कमल चौका त्यता आएर। ए, ए। बबित, हेलो भन न। गैरी सरको भ्लग्स।
Hello guys, welcome to Gaire Sir Vlogs.
Hello भन न सबैजना, हाई भन न। सिमरा।
भनेपछि अब हामी पाखनबेदबाट सुरु गर्दैछौँ। यो पाखनबेद चाहिँ करिब 1000 मिटरदेखिको लिएर चाहिँ 3-4 हजार मिटरसम्म पनि हुन्छ। यो पहाडमा यस्तै यस्तै ढुङ्गाहरूमा हुने भएर फुल्छ पनि, ढुङ्गे फुल पनि भन्छ काहीँ। र एकदमै राम्रो हाम्रो शरीरको लागि चाहिँ होइन, बलियो बनाउने काम गर्छ यसले। च्यवनप्रासमा यो नभई हुँदैन, पाखनबेद बिनाको च्यवनप्रास हुँदैन। भनेपछि कति ठुलो चिज रहेछ यो। अनि यो खाने मान्छेलाई रोग लाग्दैन, किनभने यसमा एन्टिअक्सिडेन्ट भन्छ र यसमा एन्टी क्यान्सर प्रोपर्टिज पनि छ। भनेपछि धेरै राम्रो रहेछ यो। अब हामी जान्छौँ। अब चिन्नुभयो, यो चाहिँ बेरबेरिना किलिएटा भन्छ। सिलिएटा अथवा किलिएटा जे भन, बेरबेरिना सिलिएटा खेती प्रवर्धनमा अगाडि सारेको छ। त्यो मध्ये पाखनबेद एक हो, एकदमै पोटेन्सियल भएको, यो खेती गर्न सकिन्छ। हामीले धान मकै गहुँ लगाए जस्तै गरेर यो चाहिँ अब 1000 भन्दा माथि हुन पर्यो। तराईमा हामीले योलाई खेती गर्न सकिँदैन, तराईमा सकिँदैन, हेटौँडामा यसलाई सकिँदैन, ग्रिन हाउसमा। ल यता।
भाले सुनपाती लेखेको छ।
यो चाहिँ लालीगुराँसको इन्डिकेटर हो। जहाँ सुनपाती हुन्छ, रोडोडेन्ड्रमै हो, प्रजाति नै हो। लेबियोटम भन्छ यो चाहिँ होइन। यो चाहिँ यो पाइने ठाउँमा चाहिँ लालीगुराँस पाइयो भन्ने जान्ने भयो। छ नि। अहिले चाहिँ यसको मूल्य बढेर चाहिँ 500 रुपियाँ पर केजी पर्छ यो डाँठ समेत।
यो टिप्न
सल्ला भन्छ यसलाई होइन, यसलाई लौट सल्ला पनि भन्छ, ठाउँ अनुसार ढ्याङ्ग्रे सल्ला पनि भन्छ यसलाई। लोकल नेमहरूमा जहाँ ढ्याङ्ग्रे भन्यो भने यो बुझ्छ काहीँ होइन। ग्रिन टी खायो भने पनि थर्ड स्टेजको क्यान्सर पनि निको हुन्छ भनेर आइरहेको छ। ब्रेन ट्युमरको औषधि पनि हो यो। कसैलाई ब्रेन ट्युमर भयो भने चाहिँ यसको चिया नियमित खायो भने चाहिँ लगभग 5-6 महिनामा चाहिँ आउट हुन्छ भनिन्छ। यो बोटानिकल गार्डनमा यसरी नटिपे हुन्थ्यो फुल, बुढाले टिपिहाल्यो। यो चाहिँ नेपालको इन्डिजिनस हो। यो चाहिँ यो
सुनाखरीको टाइप मध्ये एउटा।
बेरबेरिना केलिएटा, किलिएटा अथवा पाखनबेद भन्छ। अहिले हामीले भनिसक्यौँ यसको।
यसमा पात चाहिँ ठुलो रहेछ अलि।
एउटै हो क्या, मात्रै फरक ठाउँमा तिमीहरूले चिन्छौ कि चिन्दैनौ भनेर भनेको। खारेको अवस्था रहेछ होइन, तल ठुलो हुन्छ, यसलाई देवदार भन्छ, देवदार।
किन देव बन्यो होला?
सिट्रस देवदारा भन्छ। तर अनौठो कुरो चाहिँ यो पाइनेसिएसी फ्यामिलीमा अन्तर्गत छ, पाइनै हो, तर त्यस्तो पाइनको नियम छैन नि, सिट्रस देवदारा भन्छ। ल तल झरौँ। बिक्री वितरण हुन्छ, तर यो बोक्रा काट्दाखेरि चाहिँ यसको रुख नै नष्ट हुने भएको हुनाले चाहिँ अलिक कडा गरेको छ। ल अनि नेपाली धर्म संस्कृति अनुसार पूजाआजा गर्दाखेरि यो काफल नभई आउँदो रहेछ।
हजुर।
र अनि एउटा ट्रकमा समातेको देखाएको थियो नि समाचारहरूमा, स्याङ्जा जिल्लामा चाहिँ यो काफलको पनि हाँगाहरू चाहिँ चोरी सिकारी जस्तो के बिक्री वितरण गरेर रहेछ। अनि समात्यो, लोभ हुन्छ नि त होइन।
निकाल्छ, पोको निकालेर कुट्छ, कुटेर खाने हो।
पढ्यो पढ्यो पाठ जाने मैले 16 दुना 8।
छ कि कति हेर।
जमाने मान्द्रो भन्छ, जमाने मान्द्रो फुल पनि पहेँलै हुन्छ, यो कोटाएर हेर त पहेँलै हुन्छ। यसलाई उमाल्यो, यसको काठलाई उमाल्यो भने पहेँलो रस आउँछ। त्यो पिदिएपछि जन्डिस, हेपाटाइटिस बी, एभ्रिथिङ चट,
मान्द्रो
हेपाटाइटिस ए बी सी लगायतको सम्पूर्ण कोटाएर हेऱ्यो भने भित्र पहेँलो हुन्छ। यसको एक गिलास बनाइदियो भने पहेँलो हुन्छ। त्यो खाइदिएपछि शरीरमा भएको नष्ट नराम्रो चिज जति जम्मै आउट भएर जान्छ। जमाने मान्द्रो यो यही अल्टिट्युडमा पाइन्छ होइन। यो चुत्रो जस्तै जस्तै हुन्छ, तर यो काँडा नभएको हुन्छ। चुत्रोको अलिक सानो पात धेरै यो कम्पेयर गर त, यो चुत्रो हो होइन, एस्पारागस रेसमोसस होइन, यो चुत्रो हो होइन। यो चुत्रोको जरा पनि क्यान्सरको औषधि बनाउन लैरहेको अहिले।
यता लेखाएको छ कि चुत्रो भनेर? चुत्रो छ कि चुत्रो खान्छौ तिमीहरूले?
यसको जरा बिक्री हुन्छ। यसको सम्पूर्ण पात, यसको whole part, the whole part can be use as medicine.
खान्छौँ हामीले, हाम्रो चाहिँ धेरै पाइन्छ चुत्रो। चुत्रोको
यसको जमाने मात्र
जमाना।
यो ठुलो रुख देखिएको छ, यो चाहिँ देवदार भन्छ,
सबै फोटो खिच है, कुनै पनि नछोड्नु। फोटो खिच्न, फोटो खिच्न कुनै
हजुर।
देवदार।
पनि नछोड्नु कि फोटो।
अघि देखेको मठालेर यसको राम्रो पात देख्न सकेन हो होइन।
ए हस् ल।
मान्छेको अम्लाको हात जस्तै चाहिँ देवदार हो। अब देख्यौ यस्तो यस्तो हातहरू, यस्तो हातहरू फैलिए जस्तो, अनि धेरै धेरै टुपहरू निक्लिएको क्या त्यसमा त। जस्तै यो भयो भने एउटैमा एउटा यो भित्रभित्र निक्लिरहेको क्या होइन, यस्तो हुन्छ मान्छेको हात यस्तोसँग जस्तो, अनि ठुल्ठुला रुखहरू। तराईको साल भने जस्तै हिमालको के हो? देवदार। यसलाई इङ्ग्लिसमा के भन्छ? सिस्टर देवदार।
खस्रो भयो।
अनि ल अब चिन ल, त्यो के हो? Very good, very good. अनि चिनिहाल्यो त
अँ देवता देवता
कुनै डिफ्रेन्ट
लोक्ता
आर्बोरेसेन्स भन्छ, फलेदो, फलेदो। अनि यो चिनाउने अहिले भर्खर हेरेको। Very good. लौर सल्लाह जङ्गलमा यो देख्यौँ भने हो मैले लौर सल्लाह चिने हो, यही हो भनेर चाहिँ दिमागमा स्क्यान गरेर राख्नु पर्यो लौर सल्लाह। अनि माथि हेरेन कम्पेयर गर्नु पर्यो क्या एउटै 1 मिटरभन्दा तल्लो।
लालीगुराँस।
यो चाहिँ लालीगुराँसको यहाँ ढकमक्कै आर्बोरेटम बनाउन खोजिएको छ।
ए यो चित्रमा ए
यो के भन्छ अरे, उद्यान बगैँचालाई अलिकति रिसर्चको भाषामा के भन्छ अरे? आर्बोरेटम।
आर्बोरेटम,
रिसर्चको भाषामा क्या
यसलाई आर्बोरेटम बनाउन खोजिएको छ।
यो चाहिँ जस्तै यो धेरै लगाइयो भने फुले बेला एकैचोटि फुल्छ नि, अनि यसलाई के हो लालीगुराँसको के भनौँ अब हामीले? आर्बोरेटम। आर्बोरेटम भनेको चाहिँ रिसर्चको भाषामा
स्पेलिङ पनि भनिदिनु न त।
RBORETUM।
जमाने मान्द्रो,
यसको सबै के हो, कुन रङको हुन्छ अरे?
जमाने मान्द्रो रे।
धेरै ठाउँमा तपाईँले मोमोको चटनीमा पनि टिमुर होइन, अब पेट दुख्दाखेरि ग्यास्ट्रिक हुँदा पनि टिमुर उमालेर खाने होइन। र यो इल्सिबर भन्ने पब्लिकेसनले यसमा एन्टी क्यान्सर प्रोपर्टी छ, टिमुर खाने मान्छेलाई क्यान्सर हुन्न भनेर चाइनाको प्रत्येक डिसमा चाहिँ होइन टिमुरको प्रयोग अनिवार्य 100% हुन्छ। तिमीहरू चाहिँ टिमुर खान मन लागेन भने त्यसै खानै पर्यो। टिमुर खाने मान्छेलाई क्यान्सरको जोखिम हुँदैन, किनभने हाइड्रोजन हर्सोनी भन्ने सबभन्दा ठुलो लालीगुराँसलाई चाहिँ रोडोडेन्ड्रम हर्सोनी भन्छ। एउटा हर्सोनी भन्ने
सुनपाती फोटो खिच्नै काम लाग्छ नि रिपोर्टमा त। ग्रुप फोटो खिच्ने नि,
धेरै चिज हेर्न बाँकी छ है।
माथि नजानु।
अहिले नै नआत्तिनु होला।
अहिले पेरिस पोलिफाइला भन्छ, सतुवाहरू जम्मै त्यहाँ ग्रिन नर्सरीमा बाँकी छ। अहिले टिकट नआउनु होला, बरु फोटो चाहिँ एकदम फोटो खिचेर भन्नु।
ए यहाँ आउने त यहाँ ठिक छ नि ल, यहाँ आउने त यहाँ झन् पैसा नआउँछ। हैट।
जति गयो त्यति भेटिन्छ।
अँ
हामी त सुरुमै पुग्न आँटेको छौँ।
है।
यो
त्यो
वनमुला पनि भन्छ यसलाई होइन, तर यो खासै डिजिटालिस हो।
सर उखालिहालौँ।
त्यसको चाहिँ हेऱ्यो, यो भित्रको काण्ड प्रयोग हुन्छ।
हेरौँ न सर, खोदाले
के को लागि परेको हुन्छ?
यो चाहिँ मुख्य गरी चाहिँ ग्यास्ट्रिककै औषधि भन्छ कि बढी।
काँचो पात जस्तो भन्छ नि एउटा, त्यस्तै रहेछ त यो।
तर हल्का डिफ्रेन्स चाहिँ छ, काँचो पात जस्तो ठ्याक्कै छैन।
बनमुला र यसमा ग्यास्ट्रिक भएको, सुगर, प्रेसर, मान्छेलाई बढी लाग्ने हार्टको रोग, सुगर, प्रेसर, हार्टको रोग होइन, बोन सम्बन्धी, अनि यिनै त हो नि। यो सबै यसैले काम गर्ने भएर यसको नाम डिजिटालिस।
सर, एउटा भोरताप्रे हुन्छ कि घोरताप्रे भन्ने हुन्छ नि, यस्तै यस्तै खालको त्यो मेडिसिनको रूपमा युज हुन्छ जस्तो।
त्यो त अलिक बिउ नै ठुल्ठुलो हुन्छ नि।
के को लागि परेको हुन्छ?
यो बिक्री हुन्छ नि। कसैले यो पाङ्राको दाउरा र काठ हुने त भइ नै हाल्यो होइन। यो पाङ्राको गोला चक्का जस्तो पाङ्रा हुन्छ नि, त्यो चाहिँ परेवाहरू उनीहरूले चाहिँ राम्रोसँग अन्डा उत्पादन दिएन भने त्यो हाल्ने चलन छ पहिलेदेखि।
ए।
अनि त्यहाँदेखि तिमीलाई चाहिँ राति सुत्दाखेरि चाहिँ अलिकति डरलाग्दो सपना देख्यौ, दिमाग बिग्रेला जस्तो देख्यौ भने त्यो पाङ्रालाई चाहिँ सिरानमा हालेर सुत्यो भने तिमीले पौडी खेलेको, निलो नदीमा गएर चर्ल्याममा डुबेको, फुलै फुलको बगैँचा त्यस्तो देखिन्छ, त्यो शक्ति छ।
हाम फालेको,
र तिमीले त बजारमा किन्न पाइन्छ, 50 रुपियाँ कति पर्छ, केही त्यस्तो भयो भने ठ्याक्क सिरान मुनि हालिदिने, सुत त।
फल्छ।
अनि यसले चाहिँ यो क्या, यो तान्त्रिक कुराहरू बन्ने यसलाई कन्ट्रोल गरेर चाहिँ मान्छेलाई चाहिँ स्पिरिचुअल। त्यो त दाउरा काठ त जहाँसुकै हुन्छ नि।
कहिले फल्छ यो?
भ्यालेरिना वालिचिना भन्छ यसलाई।
के को लागि के को लागि परेको हुन्छ?
सुगन्धवाल भन्छ यसको। यसको तेल बनाउने, अनि सेन्ट बनाउने, तेल बिक्री हुन्छ। तेल पनि लगभग लगभग 80,000 जस्तोमा बिक्री हुन्छ 1 लिटरको।
सर, भ्यालेरिना।
अनि अर्को चाहिँ यो पाखनबेत त मैले तपाईँलाई कति भन्ने आएँ, ढुङ्गे फुल भन्छ, पाखनबेत हुन्छ होइन, यसरी खाना पनि प्रयोग हुन्छ।
ओ बा, आउँछ।
औषधि हुन्छ।
मलाई पनि।
धुपी सल्लो।
धुपी। यसको पातहरू कलेक्सन गर्ने।
सुकाएर ऊ अगरबत्ती बनाउनमा युज गरिन्छ।
ग्यास्ट्रिक हुँदै हुँदैन।
यहाँ केही हुँदैन ग्यास्ट्रिक।
ग्यास्ट्रिक निको हुन्छ यसले छ भने।
कुन चाहिँ हो त्यो हो?
यो जटामसीको तेलमा नि मिसाएर बेच्छ होइन।
सुगन्धवाल।
सुगु भ्यालेरिनिया जटामसी पनि भन्छ यसलाई, सुगन्धवाल पनि भन्छ।
के तेलको रूपमा?
हजुर।
ए।
यसको तेल निकाल्छ सेन्टहरू बनाउन क्या।
त्यो ढाड दुखेको बेलामा यो तेल युज गरिन्छ।
राम्रो हुन्छ भ्यालेरिना।
हाम्रो हड्डी दुख्यो।
हो, तर यो अलि फरक हो, यो सौर भन्छ। यो ठ्याक्कै पत्र आउँछ होइन।
सौर।
बेटुला युटिलिस भनेको चाहिँ भोजपत्र हो। भोजपत्र यो अल्टिच्युडमा पाइँदैन। भोजपत्र पाइने 4000 माथि भन्छ। र यो लोवर अल्टिच्युडमा पाइनेलाई के भन्छ? सौर।
सौर।
Very good.
के को लागि यो बोक्रा परेको हुन्छ कि?
यो त भयङ्कर ठुलो घर हो। कागज पनि तम्सुहरू लेख्ने, तानेर लेख्ने हुन्छ कि पहिला पहिलाको मान्छेहरूले।
पत्र पत्र निस्किरहेको।
पत्र हेरी पत्र लान्छ, अनि मेरो नाम फलानु हो के भने चिठी नै आदान प्रदान हुन्छ नि पहिला जमानामा।
त्यति अरू अरू सर युज अरू?
1000 वर्ष पहिला त यही प्रयोग गर्थ्यो। यसको पात भनेको फेरि।
पढ्ने चाहिँ कसले?
पातबाट हो र सर?
लेख्ने मान्छेले।
लिपि त त्यही बेला पनि थियो नि, मगर लिपि त्यही बेलामा बन्यो होइन। अहिले मगर लिपि बनायो त, अनि चेपाङ लिपि अहिले बनायो मान्छेले कुरा गर्न, आदान प्रदान गर्न।
यो काम लाग्दो रहेछ, राखेको हुँदो रहेछ ल।
एक पात, एक पात
पाषाण देख्दो रहेछ ठुलो।
हेर यी, ऐ भनेको थियो नि तिमीले, कसले भनेको थियो रोजमेरी भनेर। रोजमेरी।
लु भाइ, फोटो छैन भाइको जिम्मा हुन्छ। ल ल ल ल, फोटो लिने सबै नै अरूलाई।
यसो गर्नु पर्यो।
मगर काँच।
यहाँ ट्र्याक्टर धेरै कलेक्सन रहेछ, छ।
जति भन्ने यो
अनि यसो यसलाई अनि त्यो ट्याक्क सरर खिच्न पर्यो।
मैले खिचेर
जस्तै हुन्छ त्यो पनि हेर्छौँ। चाइनामा यस्तो महँगो पर्दो रहेछ जमाने माम्रो है।
रोजमेरी हाई एल्टिट्युडमा पाउने हो कि तल हो?
रोजमेरी त त्यो खेती गर्ने हो, जाने हुन्छ।
के हो यो?
अब पहिला यहाँ ठुलो खदी लगाएको थियो हेर्नु, त्यो ठुलो खदी हिजो हामीले हार्भेस्ट गरेको थियो नि ठुलो खदी भनेर।
अब यहाँ सुत्केरी मसला बनाउन भनेर लेखेको छ, यो मात्रै होइन, यसको हजारौँ फाइदाहरू छन्। हिजो हामीले हार्भेस्ट गरेको थियो नि त्यो त्यस्तै जङ्गलबाट, त्यसलाई ठुलो हड्डी भन्छ।
यसको काम के छ? यो के हो होइन?
यो जडीबुटी होइन, यसलाई जाइफुल भन्छ। नि हाँसिराखना भन्छ नि, यो जाइफुल। हजुर हजुर, जाइफुल।
जाइफुल, जाइफुल।
अनि सुत्केरी मसलाहरू बनाएर बेचिराखेका छन् भन्ने बित्तिकै शरीर बलियो बनाउने, बाँध्ने होइन, हाडहरू बलियो बनाउने, मुख्य गरी चाहिँ यो women health system, reproductive health सिस्टममा पनि जोडिएको चिजहरू। यसको ठुलो चाइनामा केजीको 2000 पर्दो रहेछ यो। 2000। यसको बोक्रा जम्मै हुन्छ। यो अलिकति यो कोठाएर हेऱ्यो भने पहेँलो हुन्छ। यो कसैलाई जन्डिस भयो भने यो उमालेर, यसको काठलाई नै उमालेर खाइदिने चट्टै निको हुन्छ भन्छ। योसँग धेरै अरे जमाने मान्द्रो।
पुरै काम लाग्छ त्यो।
यसलाई चाहिँ एर्सगुमाको भाइ भनिन्छ होइन। अब यसको चाहिँ केजीको चाहिँ 1 लाख जति पर्छ भन्छ।
यसले एनर्जी दिने हो।
अनि यो अहिले यो सुकेछ होइन, नत्र यो एर्सगुमाको भाइ
एनर्जी हुन्छ यसले।
सर, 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 म पनि खाने।
खान त
सर, सर, याद आयो।
म पनि खाने। अर्को पनि दिइहाल्नु नि सर, हामीलाई पनि चाहियो।
सबैलाई यो पनि एक एक अँगालो। सर यता यहाँ सर।
एर्सगुमाको भाइ भन्छ यसलाई।
यो काम लाग्छ।
शक्ति गुम्बा नि भन्छ, शक्ति गुम्बा।
उ त्यो जम्मै जम्मै लगायो नि त्यहाँको के भयो?
भात खाने।
त्यो कति बिहान चित्त खाइदिने।
यहाँ यो ठुलो भएपछि यी तल गाईको खुर जस्तो हुन्छ यहाँ।
के भन्छ त्यसलाई?
यी गाई खुरे,
के अरे सर यो?
गाई खुरे, कम्मरी लहरा के के भन्छ क्या।
गाई खुरे, गाई खुरे।
यो पनि खान मिल्छ?
यो त यस्तो ड्राई,
ल खाइ हेरौँ त सर, तपाईँले खानु त पहिला।
यो अम्ला जस्तो हुन्छ।
टोक्नु न।
अनि गुलियो गुलियो हुन्छ।
अमिलो अमिलो हुन्छ, अमिलो अमिलो हुन्छ।
म्यान भर्सेस वाइल्ड।
अनि यसमा हेर,
खोइ सर निकाल्नु न।
आफ्नै घरको बारीबाट।
यसमा हेर, कसैले कम्मरी लहरा पनि भन्छ होइन।
ए होइन,
यो चाहिँ 1 केजीको चाहिँ 1500 पर्छ।
जम्मा।
हेर यी।
ल
अनि यो के हो रे तिमीलाई थाहा भयो? यो धसिङ अरे, यो मिचेर सुँघ त।
पेडा जस्तो छ त।
के त्यसको नाम के रहेछ?
यसको कुनको यो धसिङ अरे,
माथिको त्यो धसिङ्गरे।
विन्टर ग्रिन होइन सर?
ए त्यो त
धसिङ अरे। जस्तै सन्चोहरू बनाउने, यसको चाहिँ विन्टर, यसको तेल पेल्ने माथि कारखाना छ, हामी त्यहाँ गएर हेर्छौँ।
ए धसिङ्गरे भन्छ,
अथवा विन्टर ग्रिन पनि भन्छ है इङ्ग्लिसमा।
विन्टर ग्रिन अथवा धर्सिङ्गरे। गाई गरे के अरे?
अनि यो गाई खुरी ल ल क्युर्कस भन्छ।
के गाई खुरे, गाई खुरे।
खस्रो है।
यहाँको चाहिँ मेन फोडर स्पिसिस भनेको यही हो।
बाँस हो यो नि ए यो
यो चाहिँ यो रिजेनेरेसन भयो, यो लाली गुराँसको रिजेनेरेसन भएको है, लाली गुराँस यसको रिजेनेरेसन भयो।
ए
यसलाई खस्रो भन्छ हेर, क्युर्कस स्पिसिस हो। यहाँ चाहिँ अब यसलाई क्युर्कस लामेलोसा भन्छ। यो काँडा जस्तोलाई चाहिँ लामेलोसा भन्छ, काँडा नभएकोलाई चाहिँ सेमिकार्पिफोलिया भन्छ।
सेमी कापी फोलिया।
क्युर्कस त्यो तल तल पाइन्छ।
दारी कालीले
अनि यो पर्दैन, यो फोडर स्पिसिस हो।
ल यहाँ हर्बेरियम नबुझाले टिपा।
तिमीहरूले यसरी कलेक्सन गर्न सक्छौ होइन। यो त यो मुस्ली हो।
नाम के भने?
यो चाहिँ ठुलो हती,
यो नाम ठुलो अखातीको नाम नाममा ठुलो कति
ठुलो दामी ठुलो हती, बुढो हती नि भन्छ, ठुलो हती नि भन्छ। यो यस्तो पावरफुल।
यो के खाने हो सर?
सर उकाली हाल्नु न, खाइ मैहालौँ।
यो यसमा पनि शरीरलाई बाँध्ने, बलियो बनाउने, मुख्य गरी चाहिँ केटी मान्छेहरूले होइन प्रयोग गर्छन्।
ऊ त्यो घाँसलाई के भने माथिको?
मुस्ले।
मुस्ली।
अनि यो गुलियो गुलियो हुन्छ जरा।
ए ट्राई गर्नु त, ट्राई गर्नु त, ट्राई गर्नु।
ल होइन, बिचा यसो गाठा हुन्छ यो गुलियो पानी छ।
के खाने हो सर यसको? पखालौँ सर, अहिले फेरि टेपुवाम लाग्ला। पानी छ।
यो त यस्तो ठुलो हती, बुढो हती तिमीहरूले बजारमा किन्न पाइन्छ।
ए पाइप फुटो
यो 1 केजीको त लगभग लगभग 3000 पनि पर्छ।
जम्मा।
हो
एउटा टुक्रा किन्यो भने तिमीले 50 रुपियाँ पर्छ।
ओए ए हामी टुर छोडिदिउँ
सर, कस्तो पनि खतरा बिजनेस हुन्छ।
यसले त मान्छेलाई त पेन हुनै नदिने।
सर। यता देखाएर यसो हेरिदिनु त।
यसमा त क्याल्सियम, अन्त क्याल्सियम यति धेरै छ अरे कि फस्फोरस र क्याल्सियम।
मान्छे आइरन हुने सर, आइरन हुन्छ। मान्छे पिट्नलाई नि आइरन आउँछ।
यो त आमामामा, यो त यसमा त ऊ छ क्या बढी, सबभन्दा बढी क्याल्सियम, म्याग्नेसियम, सल्फर होइन, vitamin, protein, minerals, vitamins everything छ, जसले गर्दा यो खाइदिएपछि मान्छेलाई पुग्यो, तागत आयो।
ए ल हेर त, म खाएर देखाइदिउँ।
खाइदिनु सर, खाइदिनु खाइदिनु।
ल म अलिकति खान्छु है त। गुलियो गुलियो हुन्छ, गुलियो गुलियो जस्तो हुन्छ। यो त डेन्जर चिज हो नि। अब यो यसलाई त हामीले चाहिँ अर्को वर्षको लागि चाहिँ हामीले चाहिँ यहाँ प्लान्टेसन गरियो है त। यो स्याम्पल लियो होइन, अब यसलाई प्लान्टेसन
मर्दैन सर।
गर्दैन।
त्यो अब आफै सर्भाइभ गर्छ।
अब चाहिँ मैले यो सानो गानोलाई होइन, यो पानी सरो हुन्छ होइन,
अन्त यहाँ हाले हरबेरी यही हो।
यसको गानोलाई थिचेर टाउका लगाइदियो भने कपाल कहिले नफुल्ने।
उयसको अरू त्यसको
यही यसको गानोको रस हो।
यो रातोवाला फुलवाला
यो 8000सम्म बिक्री भयो।
यसलाई के फुल भन्छ अरे
यो वीरगन्जमा 8000 केजीको धरी बिक्री भयो यसको गानो।
सर? यसलाई के भन्छ? नाम नारी
पानी सरो।
पानी सरो, पानी सरो,
पानी सरो। अनि यो रातो फुललाई चाहिँ के भन्छ?
अनि तिमीले यो देखायौ, योलाई अहिले मैले के भनेर यसलाई शक्ति गुम्बा अथवा याप्सा गुम्बाको भाइ, यो कसरी खानुपर्छ थाहा छ? भित्र चिप्लो चिप्लो हुन्छ होइन, त्यही हो माल भनेको हेर।
मलाई नि खान मन लाग्यो।
ए
आफ्नै घर रहेछ बारीमा फले।
हो, त्यो चाहिँ सबभन्दा महँगो सुनाखरी हो।
सुनाखरी,
सुनाखरी भनेको चाहिँ अर्किड, यो हेर, यो पनि भयङ्कर महँगो यो अर्किड।
सुनाखरी कि सुनाखरी मनीभरि भन्ने गीत छ नि एउटा, त्यो
युरोपमा त यसको
के त्यो फरवर्ड पछि
खस्रो खस्रो
यो चाहिँ यतातिर साल पाइँदैन, यतातिर कटुस पाइँदैन होइन।
कटुस पाटुस छैन यो।
हो कटुसकै जस्तै जस्तै हुन्छ यो। यहाँको फोडैसी भनेको खस्रो क्युर्कस
खसुर खस्रु खस्रु।
खस्रो खस्रो खस्रो
यसको
लामे लोछार भन्छ।
छ नि।
बेनिफिट सर के हुन्छ
सेमी कार्पोफिलिया अलिक तल हुन्छ, सेमी कार्पोफिलियाको।
सर?
अहिले के मान्छेको जन्म लिइसक्यो कि यी हात्तीले लिइसक्यो होला है? जी।
थाहा छ सर हजुरलाई? यसले साङ्लो चुडाएर किन भाग्दैन? यस्तो हुँदो रहेछ कि यसलाई बच्चामा त्यो साङ्लोले बाँधिदिन्छ नि त, त्यो बेलामा यसले धेरै सङ्घर्ष गर्छ कि चुडाएर फाल्नको लागि, निक्लिँदै उम्किनलाई कतिचोटि घाउ हुन्छ, चोटपटक लाग्छ, सक्दैन होइन, धेरै प्रयास गर्छ। अब त्यसलाई भ्रम हुन्छ कि यो साङ्लो म चुडाउन सक्दिनँ कि, अब ठुलो भएपछि यसलाई के लाग्छ भने अब यो म साङ्लो चुडाउन
माइन्डसेट त्यस्तै हुन्छ।
टिमुरको बोट हो, टिमुर नचिन्ने त कमै हुनुहुन्छ होला होइन। यो पेट सम्बन्धी धेरै रोगहरूमा पनि ठिक पार्छ। हेर्नु, दमको रोगीलाई त यो एकदमै राम्रो हो।
सर त्यसको नाम?
स्याहाँ हुने न्युमोनिया भएको मान्छेलाई पनि टिमुरले एकदम राम्रो गर्छ। हेर्नु होइन, यो पोके टिमुर भन्छ, यो अलि यसको हाई भ्यालु छैन, यसको हाई भ्यालु छ।
ए अनि यो मगर काँच भने
अब यहाँ मकर काँचे छ, मकर काँचे यो हो होइन। रगतलाई सफा गरेमा मकर काँचे प्रयोग भएको हो होइन। यहाँ मरेछ क्या अहिले तलबाट, यता आउनु।
दतिवन
यो दतिमा त सबैलाई थाहा छ। यो अलिकति शरीर मोटो हुनेले चाहिँ यो दतिमा खायो भने चाहिँ दुब्लो मात्रै जाने रहेछ।
डुब्लाउँछ खै, म लगिदिन्छु।
यो तलै पाइन्छ फाला फाल, तलै पाइन्छ त्यो।
तिजमा त्यत्रो खान्छ अनि बनमुला
यो बनमुला हामीले हेरिहालियो। बनमुला
सन्तोषजी यो
यो चाहिँ, यो बनमुलाले चाहिँ ऊ क्या नपुंसकता बनाउने काम गर्छ, खान हुँदैन।
खानु हुन्न? ए
यो बनमुलाले के गर्छ अरे, यो नखानु वालाले नपुंसक गर्छ। यी गर्भनिरोधकको रूपमा पनि भनेपछि यो एकदम नेगेटिभ, गर्भनिरोधकको रूपमा प्रयोग गर्ने।
ए नेगेटिभ रहेछ त।
नेचुरल तरिका मैले खान्न नि, मलाई किन खाने?
मजिठो।
मजिठो त यहाँ मैले
यो चाहिँ के लगाएको
यो त तराईतिर हुन्छ नि सर, यो कस्तो
सरी अमिलो
लाली गुराँस।
लाली गुराँसको पत्ता छ यहाँ हेर्नुहोस्। यो बोझो घाँटी दुखेको त
अमिलो हुन्छ
अमिलो खान्छ त्यो त।
मलाई ठिक पार्ने यो बोझोले त।
खर्टीमा टनेको नि हो,
यहाँ छैन नि बोझो, घाँटी दुखेर हैरान पारेँ यो हेरी यसलाई यस्तो गर्यो, यसो गर्यो, यसो गर्यो, यसो गरेर यसले काम गर्छ।
गाडिदियो
घाँटी बसेको त टक्कै निको बनाउँछ नि।
अलि पनि त मैले दिनु सर।
अनि पख अहिले यहाँ सब लेखाएको छ।
पर्दैन।
मुख्य गरी त यो मान्छे छारे रोग छ नि, अथवा ड्याङ्ग अहिले ढल्ने बिहोस हुँदा चाहिँ यो बोझोले निको पार्छ।
म ढल्छु कि सर दिनु।
ए
यी छारे रोगको लागि भनेको छ नि।
अनि त्यो
यो धसिङ्रे भनेर त हामीले हेर्दै आएका छौँ। यसको त विन्टर ग्रिन भन्छ, यसको तेल प्रयोग हुन्छ। तेल चाहिँ अहिले त 40,000, 20देखि 40,000 भनौँ न लिटरको। यो डिजिटालिस छ।
डिजिटालिस।
यो डिजिटालिस चाहिँ यो प्रकृतिको वरदान सञ्जीवनी बुटी हो रे। दिनको एक पात खाइदिएपछि मुटु सम्बन्धी रोगमा एकदम राम्रो भएन। किन टिप्ने हो?
सबै चोर्नु
अलिकति।
यो स्याम्पल हो। मुटु सम्बन्धी रोगमा एकदमै राम्रो काम गर्छ।
अनि अर्को
यो लौर सल्लाह, यो त सबैलाई थाहा छ, क्यान्सरको औषधि हो
लौट सल्लाह
हजुर।
होइन। ब्रेन ट्युमर भएको मान्छेले पनि एक महिनासम्म यसको बादो उमारेर खाइदियो भने निको हुन्छ अरे। थर्ड स्टेजको क्यान्सरलाई पनि ट्याक्कल गर्ने एक मात्र लौर सल्लाह।
लौट सल्लाह। ए
यो ठुलो अखती, बुढो अखती, पुरानो अखती ठाउँ अनुसार भन्छ है। मुख्य सुत्केरी मसला बनाउन प्रयोग गर्छ, गानो गोला जोर्नी बलियो बनाउने क्या, हड्डी पनि बलियो बनाउने काम गर्छ।
ए पोषण
यो काहीँ चाहिँ पाषाण बेज भन्छ, पोषण बेज भन्छ, ढुङ्गे फुल भन्छ, जे भने पनि यो झाडा पखालाको पेट दुखेको यो भनौँ न पाइल्सको केसमा पनि प्रयोग हुन्छ।
ग्यास्ट्रिक
एन्टी क्यान्सर प्रोपर्टी पनि छ यसमा।
के रहेछ?
पाइरेथ्रम भनेको छ यो चाहिँ अहिले जङ्गलमा नि पाइन्छ पाइरेथ्रम होइन। यो चाहिँ मुख्य चाहिँ लामखुट्टेहरू यताउता भगाउन, किराहरूलाई घरबाट आउट गर्नलाई प्रयोग गरिन्छ यो पाइरेथ्रम।
ए सर्प भगाउने केही छैन त्यस्तो?
यसले भगाइन्छ पाइरेथ्रमले।
भगाइदिन्छ? ए
अब चुत्रो हो, चुत्रोको त जरा बोक्राहरू पाउँछ। यो कमलपित्तहरूमा होइन काम लाग्छ यसको, मलेरियाको ज्वरो नियन्त्रण गर्न काम लाग्छ यो चुत्रो। यो सबैलाई थाहा छ, घिउ कुमारी एकदमै राम्रो चिज हो छालाको लागि, भिटामिन ABCD। अन्त बज्रजन्ती भनेको चाहिँ यसबाट ऊ बनाउँछ, टुथपेस्ट बनाउँछ यसको जराबाट, आयुर्वेदिक टुथपेस्ट बनाइन्छ। दन्तकान्ति भनेर पाइन्छ नि, बोले हो, त्यो चाहिँ यही वज्रदन्तीबाट बन्ने हो।
यो वज्रदन्ती। ए ए कुरिलो।
यो कुरिलो भनेपछि यहाँ रहेन त, यो सानो रहेछ कुरिलो, तर यसले चाहिँ मुख्य गरी तागत दिने। कुरिलोको जरामा एकदमै तागत हुन्छ। यो यार्सा गुम्बाको सबभन्दा कान्छो भाइ भनिन्छ।
ए यो फेरि चिराइतो
चिराइतो त ज्वरो निको पार्नलाई काम गर्छ यसले। अनि चिराइतोको काम भनेको चाहिँ खास चाहिँ कलेजोलाई राम्रो गराउने, कोही मान्छे रक्सी सक्सी खाने त्यस्तो छ भने पनि यसले चाहिँ कलेजो क्लिन गर्छ।
के रहेछ? निको पार्छ। ए त्यो फेरि
घोटटाप्रे भनेको त यो सामान्य हो। ब्राह्मी भनेको दिमाग राम्रो गराउने।
ए
मुख्य चिराइतो हेर्नुहोस्, यति तितो छ कि यसलाई तितो पनि भन्छ कतिले।
ए
जस्तै यो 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 खाइयो नि त्यति तितो हुन्छ कि ओहो। क्यान्सरको लागि भनेको छ। यो क्यान्सरको एकमात्र औषधि भनेको लौरसल्ला हो।
लौट सल्लाह।
कटिङ प्रविधिबाट पनि लौरसल्ला हुर्काउन सकिन्छ हेर, कटिङ प्रविधिबाट पनि ऊ त्यहाँ छ। अनि अब यो पनि यहाँ त त्यस्तो छैन, यहाँ चाहिँ रोजमेरी। रोजमेरी चाहिँ कसैलाई निन्द्रा नलाग्ने छ भने यसको टी बनाएर खाइदियो भने निन्द्रा चट आनन्दले सुत्छ मान्छे।
ए ए रोजमेरी।
रोजमेरी यसले दिमाग न्युरोलोजिकल डिसअर्डर भएको मान्छेहरू छन् नि, दिमाग बिग्रेको अथवा मनमा कुरा खेल त्यस्तो छ नि, यसको चाहिँ टी बनाएर एक गिलास च्याट्ट खाइदियो तिमीहरू चाहिँ रोजमेरी।
रोजमेरी यसको
हजुर स्टेटालिस यो फुलिरहेको चाहिँ सुगन्धवालहरू हो, राम्रोसँग आनन्द सुगन्ध दिएर फुलिरहेका छन् सर तरिकाले होइन।
किन?
ए यो भन त नानी, यो होइन चिराइतो, यो चिराइतो हो कि होइन भनेर अलिकति तिमी खान सक्छौ। तितो भयो कि भएन यो? ल खाउ त, तितो हुन्छ भएन
तपाईँ खानु भएर खै सर, हामीले पनि चाख्न मिल्छ?
भएन है तितो, ल आउँछ नि
चिराइदिनु नि होइन।
होइन, चिराइतो होइन।
त्यो जामुनको बोक्रा पनि औषधिको रूपमा प्रयोग गर्छ नि है।
अहिले हामी चाहिँ ठ्याक्कै यो चितवन राष्ट्रिय निकुञ्जको चाहिँ कोर एरियामा छौँ।
यो भनेको त एकदम अनटच एरियामा छ, एकदम सेन्सिटिभ एरिया पनि हो। हाम्रा स्टुडेन्टहरू चाहिँ घडियाल ब्रिडिङ सेन्टरमा जाँदै हुनुहुन्छ हेर्नुहोस् तर त्यहाँ चाहिँ अब संसारबाट लोप हुन लागिरहेको घडियालको चाहिँ संरक्षण गरौँ भनेर त्यहाँ चाहिँ यो प्राकृतिक अवस्थाको चाहिँ अन्डालाई लिएर आएर चाहिँ यहाँ चाहिँ रेडी पारिन्छ। 4-5 वर्षसम्म पालेर भनेपछि फेरि त्यही नदीमा लगेर छोडिन्छ हेर्नुहोस्।
ए, के के गर्ने रे त्यसले? फुल पार्छ होइन त्यसले?
अँ, यो फुल चाहिँ वास्तवमा त चोरेर ल्याउने हो होइन।
हजुर।
यो चाहिँ अब नारायणीका किनारहरूमा, राप्तीका किनारहरूमा, बालुवामा भित्र हेरिन्छ फुलहरू।
हजुर।
अनि त्यहाँ खोजेर लिएर आएर चाहिँ यहाँ चाहिँ राम्रो तरिकाले चाहिँ यो क्याप्टिभिटीमा नै भनौँ।
हजुर।
त्यसलाई चाहिँ कोरल्न दिएर भनेर।
हजुर।
कोरलिसकेपछि 4-5 वर्ष हुर्काएर चाहिँ अब प्रकृति अवस्थामा छोड्यो भने बाँच्न सक्छ भनेपछि नदीमा छोडिदिने हो।
ए, अनि कति महिना लाग्छ होला त्यो कोराल्नको लागि?
कोरल्न त 3 महिना भन्छ होइन।
हजुर।
70देखि 90 दिन भन्छ इन्क्युबेसन पिरियड भनेको।
हजुर।
अनि त्यसपछि एउटा एउटा स्यार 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 आवाज आएपछि उसले चाहिँ एउटा मेसिन हुन्छ, त्यसले चाहिँ अन्डाबाट बाहिर बिस्तारै निकाल्छ।
ए, कतिवटा फुल हुन्छ नि त्यसमा?
एउटामा एउटै हुन्छ।
एउटामा एउटै हुन्छ जम्मा? ए, अनि
कुनै कुनै जुम्ले हुन्छ र हुन्न, कुनै कुनै केसहरू हुनसक्छ।
भनेपछि 5 वर्ष
जस्तै हो, कुखुराको कुनै कुनैमा दुईवटा हुन्छ होइन।
भनेपछि
कुखुराको अन्डामा पनि दुईवटा रानो हुन्छ नि कुनै कुनै केसमा।
हजुर, भनेपछि मान्छेलाई पाल्ने पाल्नु पऱ्यो 5 वर्षसम्म।
अँ, पऱ्यो पऱ्यो, यो त पऱ्यो। किनभने त उसको त बाबुआमा हुँदैन यहाँ ल्याएर राखेपछि।
हजुर।
उसलाई त अब जुभिनाइल स्टेज भनेको चाहिँ अब त्यो बेला चाहिँ फेरि यसले दुध खुवाउने कुरो नि भएन। भनेपछि यसले खाने त माछै हो।
हजुर।
भनेपछि माछाका सानो साना भुराहरूलाई लिएर आएर राखेर यहाँ चाहिँ त्यहाँ देखिन्छ।
ए, अनि
सानो अवस्थामा कसरी ट्रिट गर्ने होइन। अनि एउटा चाहिँ 30देखि 33 डिग्री सेन्टिग्रेडमा चाहिँ त्यसलाई कोरल्न तापक्रम चाहियो नि त।
अनि यसले अन्डा चाहिँ कति पार्छ होइन एकचोटिमा?
10-12वटा, 15वटा, 18वटा, 20वटा हेरी हेरी।
अनि ठुलो गोहीले सानो गोहीले खाने सम्भावना?
यो घडियालमा खासै हुँदैन।
हुँदैन, सर्पमा त हुँदो रहेछ होइन?
होइन, मगर गोहीमा हुन्छ।
ए, मगर गोहीमा हुन्छ।
अन्य खाँदैन।
वनतिर पालेको है।
क्रोकोडाइल र मासु मगरको गोही र मासु मगरको डिफ्रेन्स भनिदिनु पऱ्यो।
चुचो यो।
हजुर।
जुका पर्ने, पेटमा जुका पर्ने समस्या आउँछ। जुका परेर पनि कतिपय बच्चाहरू मर्छन्। अनि दाँतमा ढुसी आउँछ, जसलाई हामी टिथ फङ्गस भन्छौँ। टिथ फङ्गस लागेपछि पनि बच्चाले
जाऊ, जाली हटाउनु पऱ्यो नि त है।
साथी, उठ्नुहोस् त।
कति नचल्या।
ओके, कसममा डिप्रेसनमा गयो यिनीहरू। यिनीहरू डिप्रेसनमा होला साँच्ची भन्दा नि।
घुमाइरहनु परेन।
क्यामेरा पुस्नु।
आइडिया।
तपाईँको घर नि हेटौँडै हो?
होइन नि। लमजुङ हो नि।
हजुर?
तिम्रो कहाँ हो?
म त सर्लाही।
ए, मेरो लमजुङ हो नि।
लमजुङ? सर्लाही नयाँ रोडबाट भित्र जानुपर्छ। बागमती नगरपालिका 2 भएको अहिले।
क्या मजाले हेर त त्यहाँ। यो लगभग 5 वर्ष भएको रहेछ है।
अँ।
यसलाई चाहिँ रेडी भए, ए रेडी रहेछ यो प्रकृति अवस्थामा छोड्नलाई।
रेडी गर। अँ अँ
4-5 वर्षमा छोड्न मिल्छ भनेको थियो नि त।
अँ।
यतिको उमेर भएपछि बिस्तारै यसलाई क्लोजरमा राखेर छोड्ने रहेछ क्या।
यिनीहरू हन्टिङ गर्न नि सक्छन् आफैले।
होइन, त्यो अल्छी भयो नि त, यसलाई त दाना खुवायो नि त। यिनीहरूले माछाहरू दिएर खुवाए, त्यही भएर एउटा इन्क्लोजरमा राख्छ अरे।
नजिक नजिकै।
अनि त बिस्तारै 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 उसले खोज्ने भएपछि अनि त्यो क्लोजर नै हटाइदिने क्या, त्यस्तो रहेछ।
ए भिडियो पो बनिरहेको छ यार मलाई। तर यता हेरौँ है। पासाली वान छिराउन।
यसको क्यामेरा चाहिँ बबाल छ।
खुटेर हान्ने ठाउँ छैन यार मलाई त।
त्यसको फोटो चाहिँ सेटिङ बिग्रिएर होला होइन, ऊ चाहिँ खतरै देखिन्छ क्या यो भिडियो चाहिँ बबाल देखिन्छ।
ल सबैले भनौँ जियोलोजी।
कति ठुलो घरियाले एकपटकमा 1000देखि 60वटासम्म पाउँछ पार्छ भन्छ रहेछ घरियालको अन्डा।
सफरको बिहान सुरुवात।
यसबाट चाहिँ अब यो चाहिँ सप्तगण्डकी पनि भन्छ कतिले होइन।
उ त्यहाँ जान्छ।
मलाई नि सर के
यति बेला हौ
बुढी गण्डकी माथि मिस भइसक्यो।
यो त कस्तो इन्डिया लाइन नआएको कस्तो दामी देखिँदो रहेछ क्या, कस्तो दामी देखिँदो रहेछ हेर न
आउँदैन, ऊ त्यहाँ पल्तिर आउँछ हेर त, उताबाट आएको ठुलो नदी आउनु लाग्यो।
है। आहा
होइन भए पनि यताबाट जाउँ न, किन यो साइडमा चाहिँ यो गाडी त्यहीबाट काठमाडौँ चलिरहेको गाडी पनि हो।
ए होइन हेरै
हजुर। सरको आइफोनबाट फोटो खिच्नु
हो यो ऊ चाहिँ खतरा यो कलात्मक छ नि केटा हो।
पुरै काठको छ।
झ्याके काठको है। ए तल झ्याके कस्तो राम्रो आश्रम क्या है हेर।
त्यहाँ फोटो भिडियो गर्न मनाइ छ।
भयो के ध्यानमै साँच्चीकै ध्यानमै भयो के भिडियो बनाउनु भयो के।
भजन गाउनु एउटा ल।
फ्लाइट मोडमा राखेर दिनु भयो।
अहिले त फ्लाइट मोडमा स्विच ल।
महादेव।
गयो 1500।
उता हो हेरेपछि म आउँदिनँ। हे तेरिका बबितलाई दिइहाल न अनि त्यसो भए।
के गर्नु पर्यो मैले?
फोटो हो। हेरौँ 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 हेरौँ।
कति बेला एउटा सरले बिगार्नु भएको, कति बेला एउटा सरले बिगार्नु भएको।
अहिले दामोदर सरले बिगार्नु भयो यसमा, फेरि दामोदर सरले नै बिगार्नु भयो यसमा, सही सरले।
सबैलाई यो भरत तालबाट चाहिँ एकदम स्वागत छ। यो चाहिँ मानव निर्मित ताल भन्छ, यो एसियाको ठुलो भनिएको छ। अब यसको प्रुफ त के छ, तर भने चाहिँ यो चाहिँ मानवले मान्छेले चाहिँ पुरेर पहिला गिटी बालुवाहरू निकालिसकेपछि पानी भरेर बागमती भरेर चाहिँ यहाँ सट्ट ताल बनाएको चाहिँ यति मनमोहक छ। तपाईँहरू घुम्न आउनु होला भरत ताल। भरत ताल यस्तो राम्रो बनाएको यो थुनेर है, कति राम्रो
यतै छ लाइनमा कता कता देखिरहेको छ।
अलिअलि बजायो त, अलिकति ब्याकग्राउन्डमा धुन बजायो त।
कराउन हौ।
हाम्रो गुरुको नि हान्नु
पर्दैन,
गुरुको पनि हान्ने, गुरु त हराउनु भयो फेरि।
हो, भेरी गुड। यस्तो इनर्जेटिक छन् स्टुडेन्टहरू। आमा आमा आमा,
बहुत इनर्जेटिक सर,
एकदम इनर्जेटिक छन् है। आमा आमा, हाई अल्टिच्युडमा आएको छौँ हामी। कति अल्टिच्युड छ अरे अहिले? लगभग 2800मा आइपुग्यो, 2800 मिटर हाइटमा आयो है।
सरको भ्लगमा आउनु
ओहो, आमा आमा आमा।
नमस्ते, म फुलकुमारी।
भोलि भाइरल।
हाम्रो कोर्समा चाहिँ नेचर एन्ड सोसाइटी, एउटा नेचर छ होइन, अर्को के छ? सोसाइटी छ। भनेपछि हामीले यसलाई ब्यालेन्स गर्नुपर्छ, ब्यालेन्स गरेर अगाडि बढ्ने हो भन्ने हो है। अनि मान्छेले आफ्नो धारणा नेचरसँग कसरी बनाउँछ त, त्यही अनुसारको म्यानेजमेन्ट गर्नु पऱ्यो भन्ने हो। मान्छेले आफ्नो धारणा कोसँग, नेचरसँग कसरी बनाउँछ त्यही अनुसार हामी जानुपर्छ भन्छ। जस्तै यता सुन, जब हामीले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ भेडी फार्म भनेर भनिसकेपछि एक नम्बर चाहिने चिज के हो त? घाँस हो। लोकल कुखुरा पिठो बनाउनलाई के गर्नुपर्छ भनेर भन्थ्यो अरे एउटाले, मसला लोराले पिट्नुपर्छ भन्यो अरे होइन। अनि होइन भन्यो अरे, के त भन्दाखेरि कुखुरै लोकल हुनुपर्छ भनेर होइन। भनेपछि हामीले चाहिँ नेचरले, हाम्रो नेचर छ एकातिर, अर्कोतिर के छ? सोसाइटी छ। यसले मान्छेले आफ्नो धारणा नेचरप्रति कस्तो बनाउँछ र नेचर कसरी जान्छ भन्ने चाहिँ उमा निर्भर पर्छ। केमा? म्यानेजमेन्ट प्र्याक्टिसमा निर्भर रहन्छ भन्छ, बुझ्यौ? जस्तै यो ठाउँ हामीले यत्तिकै म्यानेज नगरिएर यस्तो घाँसे ल्याउनु भएको होइन। हाम्रो उद्देश्य भनेको पहिलो रूपमा के गरियो? रुखहरू काटियो।
काटेर यी थुम्काहरूमा रुख काटेर के बनाइयो? ग्रासल्यान्ड बनाउन खोजियो हामीले। भन्ने बित्तिकै यो सबै रुखहरू काट्ने भन्ने हो त होइन। हामीले चाहिँ जहाँ जहाँ ग्रासल्यान्ड हामीले चाहिँ बनाउनु पर्ने हो त्यहाँ त्यहाँ रुख काट्यौँ। र हामीले चाहिँ यो पेसमा भन्छ, जस्तै यसको फेदी फेदीतिर चाहिँ यस्तो फेदी फेदीतिर चाहिँ रुखहरू काट्न भएन, फेरि ल्यान्डस्लाइड लाएर चाहिँ अर्को समस्या आयो भनेर त्यसरी भने। अनि अर्को बुझ्न पर्ने कुरा के छ भने हाम्रो नेपालमा के छ अरे, हिमाल पहाड तराई भन्छ नि, जति ठुला रुखहरू चाहिँ भोल्युम ठुला भएका रुखहरू कता हुन्छन्? फेदीमा हुन्छन्, भनेको तराईमा हुन्छ। अनि मिडियम साइजका ट्रीहरू कहाँ हुन्छन्? मिड हिलमा अथवा पहाडमा हुन्छ। अनि अलि माथि के हुन्छ? त्यस्तै डेन्सिटी कम भएका लालीगुराँसहरू हुन्छन् होइन, जुनिपरसहरू हुन्छन्। अनि अलि माथि के हुन्छ? घाँसी मैदान हुन्छ। अनि हाम्रो यो नेचरले कस्तो म्यानेज गरिदिएको छ कि यो चिजलाई, हाई डेन्सिटी भएका ठुला रुखहरू तल फेदीमा, अलि माथि, अनि माथि गएर त ग्रासल्यान्ड। त्यसरी नै हामीले चाहिँ यो डाँडालाई चाहिँ वेल म्यानेज गर्नु छ भने तिमीले जहिले पनि एउटा डाँडामा गएर चाहिँ ठुलो रुख रोप्नु हुँदैन। किन थाहा छ? पहिरो लडाइन्छ त्यही रुखको कारणले। तिमीलाई रुख रोप्नलाई चाहिँ जङ्गलमा जङ्गल बनायो भने पहिरो जान्न भनेर भन्छ, यो हो एक किसिमले हो, अर्को किसिमले होइन पनि। अनि जङ्गलमा पहिरो गएको देखाइन, किन भयो भन्दाखेरि जब ठुला रुखहरू माथि भइदियो भने त्यो नै भार बनिदिन्छ र स्वाट्टै झर्छ ग्राभिटीको कारणले होइन। भनेपछि हामीले के बुझ्नु पऱ्यो भने फेदीमा, पहाडको फेदीमा कस्ता खाले रुखहरू रोप्नु पऱ्यो? ठुला ठुला रुखहरू रोप्नु पऱ्यो।
तर
सबै तल हो त नि, तल भएर सानो रोप्न भएन। जति पनि ठुला रुखहरू छन् डाँडाको टुप्पोमा रोप्न भएन, यो फेदीमा रोप्न। फेदीमा चाहिँ कस्ता रुखहरू रोप्नु पर्यो? ठुला ठुला साइजका रुखहरू, बर पिपल जस्ता चिजहरू, जम्मै सालहरू तल जम्मै तल हुनु पर्यो। अनि अलि माथि आएर के रोप्नु पर्यो? कडु चिलाउने अथवा सानो सानो साइजका कपुरहरू, मिडियम साइज ट्रीहरू चाहिँ बिचमा। अनि त्यसको चाहिँ भोलि बिस्तारै घटाउँदा यस्तो डाँडाको थुम्कोमा के रोप्ने? खाली छोडिदिने ग्रास। जब यहाँ हामीले ठुला रुखहरू रोप्न थाल्यौँ भने यदि स्टिप स्लोप छ भने त्यही रुखले कारणले नै पहिरो जान्छ। तिमीलाई एउटा अलिकति जाने जस्तो लाग्यो? सबैले त होइन रुख रोपाउँ पहिरो भगाउँ भन्छ नि होइन, जङ्गलमा पनि पहिरो जान्छ, किन जान्छ त भनेर यो तिमीहरूको दिमागमा क्लिक हान्न पऱ्यो क्या यो कुरा हो।
अलिअलि। हजुर, धेरै हानि हो।
भेरी गुड होइन। अब कन्फ्युज छ त? छैन। भनेपछि हामीले चाहिँ नेचर र सोसाइटीको जब मान्छेहरू चाहिँ अब ढुङ्गे युगमा प्रवेश गरे, यो पृथ्वीमा जब जीव आएको कहिले थाहा छ? 2035 मिलियन इयर्स अरे। 2035 मिलियन इयर्समा चाहिँ एक कोषीय जीव यो पृथ्वीमा थियो अरे। हेर कति अरे? 2035 मिलियन इयर्स पहिला चाहिँ एक कोषीय जीवहरू थिए भनेर चाहिँ हाम्रो यो वैज्ञानिकहरूले भन्छ। हाम्रो आध्यात्मिक तरिकाले त अब हाम्रो हिन्दू धर्मले एउटा भन्छ, मुसलमानले अर्को भन्छ, क्रिस्चियनले अर्को भन्छ, सबैले मैले भनेको ठिक भन्छ के भन्छ होइन, त्यो बाटो अर्को छ। भनेपछि हाम्रो एक कोषीयबाट चाहिँ सुरु हुँदै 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 जब हामी चाहिँ रामापिथेकसबाट चाहिँ हामी आएको चाहिँ 80 लाख वर्ष जति भयो भन्छ त्यसरी।
80 लाख वर्ष।
अनि यसमा यो कन्सेप्ट कस्तो आयो भने चाहिँ अब मान्छेहरू पहिला पहिला जस्तै एमाजोन फरेस्टमा पनि अहिले केही मान्छेहरू पनि छन्। एमाजोन फरेस्ट संसारको सबभन्दा कुन देशमा बढी पर्छ? ब्राजिलमा 60% अफ the forest. अनि यता सुन, हेर एरियाको हिसाबले, हेर एरियाको हिसाबले संसारको ठुलो देश कुन हो?
चाइना,
रसिया हो। अनि दोस्रो कुन हो?
चाइना।
क्यानाडा। तेस्रो कुन हो?
China,
China. चौथो कुन हो?
India,
America. पाँचौँ कुन हो?
India, India,
पाँचौँ कुन हो? Brazil.
Brazil हो।
छैटौँ कुन हो? अस्ट्रेलिया होइन। सातौँ कुन हो?
सातमा हो कि दोष कहाँ पाँचमै पुग्यो तिमी?
भनेपछि जब हामी वनको कुरा गर्छौँ, वनको हिसाबले सबभन्दा एक नम्बरमा फरेस्ट कहाँ छ भन्दाखेरि कहाँ छ त?
ब्राजिलमा छ।
नेपालमा।
भुटानमा छ।
आम्मा, अनेक कुरा गर्दा पर्सेन्टेजको हिसाबले मैले संसारकै कुरा गरेको छु।
अमेजनमा,
ब्राजिलमा।
हाम्रो चाहिँ होइन, ब्राजिलमा राम्रो छ होइन, सेकेन्डमा आउँछ। के थियो, खानेकुरा कहाँ पाइन्छ, कस्तो ठाउँमा बस्न पाइन्छ भन्ने थियो। मुख्य गरी मान्छेहरू पहिला जङ्गली थिए, अनि बिस्तारै उनीहरूले के गरे, आइडिया जेन।
दया गर्ने कृष्ण छन् साथमा,
दया गर्ने कृष्ण छन् साथमा,
गरौँ भजन उनकै माथमा,
गरौँ भजन उनकै माथमा,
गरौँ भजन,
गरौँ भजन।
कि त सीताराम भन, कि त राधे श्याम भन,
कि त सीताराम भन, कि त राधे श्याम भन,
भजन गर्दै गर्दै बितोस् जीवन,
भजन गर्दै गर्दै बितोस् जीवन,
भजन गाउँदै गाउँदै
बितोस् जीवन। भजन सीताराम भन, कि त राधे श्याम भन, कि त सीताराम भन, कि त राधे श्याम भन, भजन गर्दा गर्दै बितोस् जीवन, भजन गर्दा गर्दै
बितोस् जीवन। जय।
मैले सही मान्छे ल्याएँ।